प्यारे धनी धनवट करे, प्यारे बल बैरी ना हरे, बलि गया काम शराड़े चढ़े, मन चित ब्या कारज सरे। मेरे गुरुवर मंगलदास है, साथ सुंदर धाम, आशीष अपना दीजिए होवे पूर्ण काम, आशीष अपना दीजिए होवे पूर्ण काम। बोलो श्री प्राणनाथ प्यारे की। मंचस्थ आसीन आचार्य श्री, सम्पूर्ण गुरुजन, हजुरहरू सम्पूर्ण सुन्दर साथ जो राजी महाराजको लाडला हुनुहुन्छ, अति प्रिय हुनुहुन्छ, सबैजनाको चरण कमलमा प्रणाम गर्दै आउनुहोस्। यो मूलमिलाओको बैठकमा तपाईहरूलाई म पाँचमी भूम रङ्ग परवाले मन्दिरबाट जुन राज्यको श्रृङ्गार हेर्नको निमित्त राज्यको स्वरूप कस्तो छ, फेर फेर स्वरूप जो निरखिए नैना होए नै तृप्त, मोमिन दिल अर्श कया लिखी ताले ए निशवत। यो चौपाई सागर ग्रन्थको हो, प्रकरण 10। म कोसिस गर्छु तपाईहरूको हृदयसम्म पुर्याउने। पम ग रे ग रे नि ध नि रे ग रे नि ध नि रे सा। फेर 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 फेर। फेर फेर स्वरूप जो निरखिए नैना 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 नैना, फेर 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 स्वरूप जो निरखिए नैना होए नहीं तृप्त, मोमिन दिल अर्श कया, मोमिन दिल अर्श कया, मोमिन दिल अर्श कया, लिखिताले निस्वत। फेर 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 स्वरूप जो। पछाडि सुनिराख्नु भएको छैन, भन्दै हुनुहुन्छ आवाज आएन भनेर, सुन्दै हुनुहुन्छ पछाडि। वर्णन हक सूरत का वर्णन किया, हक सूरत का वर्णन किया, हक सूरत का रूह देख जाए फेर कर, यही अर्श रूह के, यही अर्श दिल रूह के बैठे श्रृंगार कर, बैठे श्रृंगार कर, फेर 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 स्वरूप जो निरखिए। श्रृंगार किया सब दूल्हे, श्रृंगार किया सब दूल्हे, श्रृंगार किया सब दूल्हे, बस्तर या भूषण अब बखत हुआ देखने का, अब बखत हुआ देखने का, देखे रूह के नैनन, देखे रूह के नैनन, फेर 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 फेर। कलङ्गी दुगदुगी पगडी। यो हजुर राग यमनमा सुन्दै हुनुहुन्छ, रूपक तालमा 7 मात्रामा घुमिरहेको छ यो। कलङ्गी दुगदुगी पगडी देखने के फेर कर, बैठ खिलवत बीच में, बैठ खिलवत बीच में, प्रणाम।
बहुत बहुत धन्यवाद। सुन्दर वाणी गायन हामी माझ पस्कनु भएको छ श्री हरि सापकोटाजी। फेरि पनि हामी उहाँलाई सुन्नेछौँ। र यहाँ खगेन्द्र केशरी चौलागाई हुनुहुन्छ। श्री कृष्ण पूर्ण ब्रह्म परमात्मा श्री कृष्ण सत्सङ्ग सञ्चालक समितिको तर्फबाट उहाँले एउटा कविता वाचन गर्नुहुँदैछ। छोटो समयमा उहाँलाई कविता वाचनको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु। प्रणाम।
कोटि प्रणाम सञ्चालकज्यू, कोटि प्रणाम सञ्चालकज्यू, स्वभाव छर्छु, आयोजक परिवार आभार व्यक्त गर्छु। 108 पारायण र भागवतलाई दिल प्रसन्न भयो आज दर्शन गर्नलाई। गुरु पण्डित सन्त भक्त सङ्गीतज्ञलाई धन्य धन्य भए आज महाराज श्री पाई। उपस्थित सुन्दर साथ सबमा प्रणाम गर्छु। मञ्चमा आसीन मान्यजनमा कोटि चरण पर्छु, कोटि चरण पर्छु। परमादरणीय सुन्दर साथ भक्त समुदाय, आजभन्दा करिब 2 वर्ष अगाडिदेखि कोभिड-19 को कारणले रोग शोक भोक आलस्य चित्कार रोदन भय त्रासबाट हामी ग्रसित भई घरभित्र बस्न बाध्य भएका थियौँ। मठ मन्दिरका सबै ढोकाहरू बन्द भएका थिए, व्यापार व्यवसाय समेत बन्द भएको थियो। यस्तो अवस्थामा पनि सत्सङ्गलाई विकास र विस्तार गर्ने उद्देश्यले जुम एपको माध्यमबाट अनलाइन सत्सङ्ग धेरै ठाउँमा सञ्चालन भयो। सञ्चालन गर्ने अग्रजहरूलाई धेरै धेरै साधुवाद दिनुपर्छ। त्यसमा पनि अनलाइन सत्सङ्गको सवालमा घर घरमा जागनी जनजनमा जागनी भन्ने उद्देश्य राखेर एक वर्ष अगाडि श्री राधाकृष्ण प्रणामी मन्दिर बाबा गोपीधाम धरानका युवा सन्त परमादरणीय जगतनन्दनजी महाराज संरक्षक भएको पूर्णब्रह्म परमात्मा श्रीकृष्ण सञ्चालक समिति निर्माण भई उक्त कार्यक्रमभित्र परमपूज्य नौतनपुरी धामका गादीपति महाराज श्रीको आशीर्वचन, सेवा समिति नेपालका अध्यक्षको मार्गदर्शन, युवा परिषदका केन्द्रीय अध्यक्षको हौसला, बाइजू राज सङ्घ केन्द्रीय अध्यक्षको सुझाव, विभिन्न पीठका पीठाधीशहरूको प्रेरणा साथै विद्वान विदुषीको प्रवचन, बाणी, मौलिक भजन, गुरुवन्दना, लोक भजन, सङ्गिनी भजन लगायत वितक सेवा पूजा प्रकटवाणी मेयर सागर तारतमवाणी परमधाम चितौनीद्वारा हामीलाई आध्यात्मिक लाभ गराउनुहुने युवा सन्त श्री जगतनन्दनजी महाराज लगायत समस्त सुन्दर साथ एवं श्रीकृष्ण प्रणामी मन्दिर दुवागढी चन्द्रगढी भद्रपुरको शाखा श्रीकृष्ण प्रणामी सत्सङ्ग सेवा समिति चन्द्रगढी र समस्त सुन्दर साथको प्रेरणाले एउटा सुन्दर, हजुरहरूले कस्तो लाग्छ मलाई चाहिँ मेरो बुद्धिले भ्याएसम्म यहाँ समक्ष एउटा कविता वाचन गर्न गइरहेको छु। मेरो कविताको शीर्षक छ खोज। मेरो कविताको शीर्षक छ खोज। खोज नै काफी हुन्छ ज्ञानको संसार जित्नलाई, खोज नै काफी हुन्छ ज्ञानको संसार जित्नलाई, काँडाको चोट खप्नुपर्छ लक्ष्यको फुल टिप्नलाई। जिन्दगी खोज हो हाम्रो, सेवा गर्दै जानुपर्छ, सद्गुरुका विचार बाणी खोज गर्दै लानुपर्छ। खोज बिना अतीतलाई पुनः पाउन सकिँदैन, खोज बिना पीर व्यथा सबै गाउन सकिँदैन। खोज नै काफी हुन्छ ज्ञानको दीप बाल्नलाई, खोज हो गुरु ज्ञान अज्ञान रोग फाल्नलाई, खोज नै हो गुरु ज्ञान अज्ञान रोग फाल्नलाई। वचनका ती चोट पनि खोजले नै तोड्न सक्छ, छरिएका विचारलाई खोजले नै जोड्न सक्छ। म को हुँ कहाँ आएँ आफैले आफैलाई पढ्नुपर्छ, खोज बढी हो संसार खोज गर्दै अघि बढ्नुपर्छ। ज्ञान मञ्चको शिखरमा खोजले नै चढाउँछ, अभिनय सिप पनि खोजले नै बढाउँछ। खोज नै काफी हुन्छ ज्ञानको दीप बाल्नलाई, सत्सङ्ग सधैँ गर्नुपर्छ दिलको विकार फाल्नलाई, सत्सङ्ग सधैँ गर्नुपर्छ दिलको विकार फाल्नलाई। आफूसँग आफै हार्नुपर्छ खोज गर्न नपाउँदा, आफूसँग आफै हार्नुपर्छ खोज गर्न नपाउँदा, आत्मघाती गोल हुन्छ सत्सङ्गमा नआउँदा। विखण्डनका काला टाटा खोजले नै तोड्न सक्छ, सियो भई सत्य विचार खोजले नै जोड्न सक्छ। नर्क पनि स्वर्ग बन्छ, नर्क पनि स्वर्ग बन्छ खोज गर्दै जियो भने, दुष्ट पनि सज्जन बन्छ अमृत बाणी पियो भने। खोज नै काफी हुन्छ ज्ञानको संसार जित्नलाई, सद्गुरुको खोज गरौँ लक्ष्यको फुल टिप्नलाई।
लक्ष्यको फुल टिप्नलाई। यिनै कुराहरू यहाँ समक्ष राख्दै राख्दै पूर्ण ब्रह्म परमात्मा श्रीकृष्ण सञ्चालक समितिको तर्फबाट यहाँ उपस्थित सम्पूर्ण मान्यजन तथा हजुरहरूलाई कोटी कोटी प्रणाम गर्दछु। कृष्ण कन्हैयालाल की।
बहुत बहुत धन्यवाद खगेन्द्र केशरी चौलागाईज्यू, बहुतै सुन्दर कविता उहाँले वाचन गर्नुभएको छ। धेरै धेरै आभार प्रकट गर्दछु। र हाम्रो बीचमा भर्खरै सिलगढी नवग्रह मन्दिरबाट पाल्नुहुने परम आदरणीय परम पूज्य श्री पण्डित ध्रुव उपाध्यायज्यू महाराजजीको यहाँ आगमन भएको छ। जोरदार तालीद्वारा उहाँलाई हामी स्वागत सम्मान गरौँ र आयोजक परिवारलाई पनि चन्दन बन्दन अभिनन्दन गरिदिनु भएको छ भने धेरै धेरै धन्यवाद। अब म यहाँ प्रवचनको लागि हामीलाई धर्मोपदेश एवं जागनी सन्देश दिनको लागि रायगढबाट यहाँ पाल्नुहुने परम पूज्य हाम्रा प्राचार्य, सबै युवाहरूलाई, हामी सबै युवाहरूलाई प्रेरित हाम्रा मार्गदर्शक अति आदरणीय प्राचार्य श्री महेन्द्र महाराजजीलाई आफ्ना भनाइहरू राखिदिनको लागि म कोटी कोटी प्रणाम, कोटी कोटी वन्दन गर्दछु। प्रणाम।
बोलो श्री प्राणनाथ प्यारे की जय, सतगुरु महाराज की जय। मनसासीन श्री आचार्य जी के चरण में कोटि प्रणाम करते हुए, कोटि प्रणाम गर्दै श्री भागवत व्यासमा उपस्थित रसिक कथाकार महाराज जी को चरणमा प्रणाम गर्दै मञ्चासीन सबै विद्वज्जन, सबै विद्वानहरूको चरण कमलमा कोटि कोटि प्रणाम तथा उपस्थित सुन्दर साथ जी को हृदयमा विराजमान परमात्मालाई याद गर्दै गर्दै सबैलाई कोटि कोटि प्रणाम। आयोजक परिवारमा विशेष हरिजी र उहाँको सम्पूर्ण परिवार, विशेष उहाँलाई यत्रो कार्यक्रममा साथ दिन आह्लादिनी शक्ति, नाम पनि यशोदा, काम पनि यशोदा, र सबैलाई आयोजक परिवारमा सबैलाई यथास्थान यथायोग्य प्रणामको अभिवादन गर्न चाहन्छु तथा यत्रो मासलाई आनन्द प्रदान गर्ने सङ्गीत टिमलाई कोटि कोटि प्रणाम। परमादरणीय सुन्दर साथजी, भक्तजन महानुभाव, यो पण्डालमा महामती मञ्च र यतापट्टि गएपछि श्री राजजीको त्यो सुन्दर मूलमिलावाको झलकमा 108 पारायण, भजन, ध्यान एवं भोजनको पण्डालमा भोजन, यस्तो सुन्दर व्यवस्थामा परमात्माको कृपाको, परमात्माको मेहरको साक्षात अनुभव गर्दै गर्दै हामी 7 दिनको यो कार्यक्रममा आज पञ्चदिवसीय कार्यक्रम होगा, आज 5 दिनसम्म भइसकेको हुनुपर्छ र यहाँसम्म हामीले आउँदै जाँदै आफ्नो समयअनुसार आनन्द लिइरहेका छौँ। र यहाँ मञ्चमा श्रीमद् भागवत महापुराण अनि तारतम वाणी पधराएर हामीले के बुझ्दैछौँ यहाँ भन्दाखेरि यो सम्पूर्ण आयोजनमा तारतमको सूत्रमा यो आयोजन भएको छ र आयोजकको हृदयमा कुनै न कुनै यस्तो समय, यस्तो घडी हामी पक्ड्यौँ जुन घडीमा परमात्माले यस्तो सन्देश दिनुभयो कि म 108 पारायण गर्न पर्यो। परमात्माको डाइरेक्ट हटलाइन अक्षरातीत श्री राजी महाराजको उहाँलाई प्रेरणा भयो र तारतम सागरको 108 पारायणको साथमा श्रीमद् भागवतको आयोजन यो गरियो भने यो सम्पूर्ण कार्यक्रमको पछाडि तारतमको आँटी चाहिँ कहाँ छ? यो सम्पूर्ण कार्यक्रमको पछाडि तारतम चाहिँ कहाँनिर छ? प्यारे सुन्दर साथजी, तारतमको एउटा जुन धड्कन हुन्छ त्यो धड्कन चाहिँ कहाँनिर छ यो सारै व्यवस्थामा?
यहाँ श्रीमद् भागवत जहाँ सम्पूर्ण धर्मशास्त्रको सार, र म नर्मली भन्ने गर्छु, where the shastra ends Taratam begins. जहाँ शास्त्रको समाप्ति हुँदछ त्यहाँबाट तारतम सुरु हुँदछ। सम्पूर्ण धर्मशास्त्रलाई एउटा भिजन दिने, एउटा दृष्टि दिने, एउटा दिव्य दृष्टि प्रदान गर्ने तारतम ग्रन्थ हो। र बिना तारतम ग्रन्थ, बिना तारतम सागर धर्मशास्त्रको अध्ययन कस्तो हुन्छ भन्दाखेरि उदाहरण दिएर हजुरहरूलाई सम्झाउने आइडिया दिने म एउटा प्रयास गर्दछु। एउटा अन्धा साथी सूरदासलाई एउटा आँखा देख्ने साथीले खिर खुवाउने विचार गरेछन् र राम्रोसँग खिर बनाएर चाहिँ प्रदान गरे र सूरदासजीले खिर मजाले खाए। मजाले स्वादिष्ट खिर खाइसकेपछि भन्छन्, साथी हौ यो कसरी बनायो, केले बनायो यो खिर, के हो यो भन्दाखेरि यो त दुधले बनाएको भन्दाखेरि दुध कस्तो हुन्छ? साथीले भन्छन् सेतो हुन्छ। बिचरा सूरदासलाई सेतो कस्तो सेतो हो, उसले त कुनै अनुभव गर्न सकेन। त सेतो कस्तो सेतो हुन्छ भन्दा बकुला जस्तो सेतो हुन्छ भन्दाखेरि अब अर्को टेन्सन सुरु भयो, बकुला कस्तो हुन्छ। अब फेरि समस्या सुल्झेको छैन, समस्या अझ सङ्कट बढ्दै गइरहेको छ, अझ कठिन बन्दै जाँदैछ र प्रश्न उठेको छ यो खिर कसरी बनेको छ भनेर सम्झाउने क्रममा झन् जटिल झन् जटिल हुँदै लास्टमा बकुलामा कुरा पुगिसक्यो र अन्तिममा बकुला कस्तो हुन्छ भनेर फेरि सूरदासले सोध्छन्, अब के उपाय छ र? त्यही अन्धाको हात तानेर यस्तो गर्नु लगाएर अनि त्यो आँखा बन्द छ बिचरा, हातले यो गरेर यस्तो हुन्छ बकुला भनेर चाहिँ देखाइसकेपछि अन्धा साथीले अर्थ लगायो, ओहो यस्तो बकुलाको यस्तो खिर, बोलो श्री प्राणनाथ प्यारे की जय। यस्तो बकुलाको यस्तो खिर भनिसकेपछि कहाँ खिर कहाँ बकुला। प्यारे सुन्दर साथजी, बिना तारतम शास्त्र यस्तै हुन्छ। तारतम छैन भने शास्त्रलाई त्यही नै परब्रह्मको कुरा गरिरहेको छ। त्यही शास्त्रमा प्राणजीले भन्नुभयो, जिन जानो शास्त्रों में नहीं है, शास्त्रों में सब कुछ, पर जीव सृष्टि क्या जाने जिनकी अक्कल है तुच्छ। त्यसै कारण महामती प्राणजीद्वारा प्रणीत अर्थात् सद्गुरुको 40 वर्षको तपस्यामा एउटा संसारमा यस्तो भिजन आयो, जुन भिजनलाई तारतम्य भिजन भनिन्छ। यसले के देखाउँछ भन्दाखेरि संसारको पनि दर्शन गर्न पाइन्छ, दिव्य परमधामको पनि दर्शन गर्न पाइन्छ। प्यारे सुन्दर साजी, हामीलाई पुरा थाहा छ महाभारतको युद्ध भयो, व्यासजीले जब सञ्जयलाई दिव्य दृष्टि दिनुभयो अनि त्यहाँबाट मात्रै उनले अन्धा राजालाई त्यो महाभारतको युद्ध सुनाउन सके। यो कुरो हामीलाई टिभीको माध्यमद्वारा, सन्तहरूको प्रवचनद्वारा सबैलाई छ्याङ्गै छ यो कुरो। र दिव्य दृष्टि पाए अरे अनि त्यहाँदेखि हस्तिनापुरबाट कुरुक्षेत्रको मैदानमा भएको युद्ध उनीहरूले छर्लङ्गै देखे भनेर न हामी त्यति बेला थियौँ, न व्यासजीले त्यहाँ दिएको दिव्य दृष्टि दिएको बेला नै हामी छौँ, तर सुन्दै आएको हो र विश्वास त गर्नै पर्छ, विश्वास गरिराखेकै छौँ। भगवान् श्रीकृष्णले आफ्नो व्यापकता गीतामा सुनाउँदै गए अर्जुनलाई, सुनाएकै हो, तर सुनाउने ज्ञान दिने कृष्णलाई आत्मसाक्षी भइरहेछन्, अर्जुनले मेरो कुरा बुझ्दैछ के हो भनेर 10वां अध्यायदेखि जब अगाडि बढ्नुभयो 11 अध्यायमा पुगिसकेपछि भगवान्ले अब यसले मेरो व्यापकताको यो ज्ञान बुझेसो लागेन, अब म प्र्याक्टिकल देखाउनु पर्यो भनेर आफ्नो विराट स्वरूप देखाउन त भयो, तर अर्जुनको चेहरामा कुनै फरक देखिँदैन। अर्जुन तँलाई आश्चर्य लागेन, के देख्दैछस् भन्दाखेरि म त खै नर्मलै देखिरहेको। फेरि भगवान्लाई याद भयो, अरे मैले खालि विराट स्वरूप त देखाउँदैछु, विराट स्वरूप देख्ने भिजन चाहिँ मैले यसलाई दिएकै छुइनँ भनेर फेरि दिव्य दृष्टि दिँदाखेरि चाहिँ अनि चाहिँ तर्सिए, अहो यस्तो स्वरूप भन्दाखेरि अनि चाहिँ कान पक्रेर भन्दछन्, प्रभु तपाईँ नर्मल भइदिनुहोस्, यहाँ पनि हामी थिएनौँ, कृष्ण अर्जुनले दिव्य दृष्टि पाएकोलाई हामी थिएनौँ, यो पनि 5000 वर्ष अगाडिको जे सुन्दै आएकै हौँ, विश्वास त विश्वासै गरेरै बुझेको होला। त्यसले गर्दाखेरि धर्मशास्त्रमा चाहिँ के छ भन्दाखेरि बाहिरको दुनियाँको विज्ञानमा पहिला आँखाले देख्छ अनि विश्वास गर्छ, तर अध्यात्म विद्यामा अध्यात्मको विज्ञान यो हो, पहिला विश्वास गरिन्छ अनि मात्रै देखिन्छ। त्यसर्थ प्यारे सुन्दर साथजी, महामती प्राणजीले भन्नुभयो विश्वास गरिने दौडे जेह तारतमन फल लेसे तेह। त्यसर्थ पुरा चाहे हामी शास्त्रको प्रमाणबाट सञ्जयको कुरा ल्याउँ या श्रीकृष्णको अर्जुनको कुरा ल्याउँ, दिव्य दृष्टिको कुरा छ। यस्तै दिव्य दृष्टि आउँछ है भविष्यमा भनेर नै यो एउटा उदाहरणमा शास्त्रमा राखिदिएको थियो। जुन विश्वासलाई लिएर हामी अगाडि बढेका थियौँ, त्यो विश्वासको पराकाष्ठ दर्जा नै हो सद्गुरु श्री देवचन्द्रजी महाराजलाई अक्षरातीत परब्रह्म परमात्माले दिव्य दृष्टि दिनुभयो। त्यही दिव्य दृष्टिको नाम हो तारतम सागर। बोलो श्री प्राणनाथ प्यारे की जय। त्यो तारतमीय दिव्य दृष्टिको यहाँनिर हामीले सुनिरहेका छौँ, देखिरहेका छौँ र पठन पाठन भइरहेको छ। अनि महामती मञ्चबाट तारतम सागर र श्रीमद् भागवतको प्रसङ्ग चलिरहेको छ। यो दुईटा ग्रन्थको बिचमा पनि हामीले अलिकति निहालेर हेऱ्यौँ भने तारतम चाहिँ कहाँनिर छ त फेरि भन्दै जाने हो भने जहाँनिर श्री कृष्णको रसरास जमिरहेको हुन्छ, रसरासमा श्री कृष्ण अन्तर्ध्यान हुनुहुन्छ। त्यो अन्तर्ध्यान भएको समयमा सबैले कथा सुनाइरहेका छन्। श्री कृष्ण लीलामा घन्टौँ प्रवचन गरेर भाव विभोर बनाएर नाच्ने नचाउने नृत्य गर्ने प्रसङ्गहरू चलिरहेको छ। सारा विश्व व्यापक छ। कृष्ण भक्तिको विषयमा कसले के भन्न सक्छ र? भगवान राम तीर्थ जब अमेरिकामा जानुभयो, उहाँले वंशीको नादमा सखिया गोपियाँ दौडिएको कुरा प्रसङ्ग ल्याउँदाखेरि अमेरिकनहरू व्हाइट स्किनहरूले भन्दछन् we don't believe. जब त्यति मात्रै भने रामतीर्थलाई बहुत दुःख लाग्यो, मेरो इष्टको कुरामा यिनीहरूले विश्वास गरेनन्। राति आएर आफ्नो डेरामा रुए तडपे। भोलिपल्ट गएर फेरि त्यही बगैँचामा फेरि प्रसङ्ग ल्याउनु भयो। त्यसले गर्दा फेरि उहाँले त्यही प्रवचन ल्याउनु भयो। तर यस्तो शक्ति उहाँले आर्जन गर्नुभयो कि प्रवचन गर्दै गर्दै श्रीकृष्णको वंशीको कुरा गर्दै गर्दै वंशीनाथको कुरा गर्दै गर्दै उनी पछाडि सर्दै पछाडि सर्दै पछाडि सर्दै जानुभयो। जाँदाखेरि कति बेला मेन रोडमा पुगे तिनीहरूले थाहा पाएनन्। जब गाडी बन्द भयो, पुलिसहरूको आगमन भयो, त्यति बेला उनीहरूले भन्दा अरे हामी त बगैँचामा थियौँ, how did we land here, कसरी हामी यहाँ आइपुग्यौँ भनेर भन्दाखेरि रामतीर्थले भन्दछन् त्यति बेला, सुन मैले त भगवान श्रीकृष्णको वंशीको कुरा मात्रै गरेको थिएँ, त्यतिले पनि तिमीहरू त्यहाँबाट सरेर यहाँ आएको थाहा पाएन भनेदेखि साक्षात् परमात्माले वंशी बजाउँदाखेरि ती गोपीहरूले ब्रह्माण्ड फोडेर रासमा पुगे भन्नुमा कसरी अविश्वास गर्छौ भन्दाखेरि यस we believe it. त्यति बेला उनीहरूले भने हामी विश्वास गर्दछौँ। त्यसर्थ प्यारे भक्तजन महानुभाव सुन्दर साथजी, भगवान श्रीकृष्णको वंशीको नादमा रासमा पुगेको प्रसङ्ग सबैलाई थाहा छ। तर रासमा श्रीकृष्ण अन्तर्ध्यान हुँदाखेरि चाहिँ वाइ किन यहाँनिर चाहिँ अन्तर्ध्यान हुनुभयो भनेर बाहिर प्रश्न सोद्धाखेरि के भन्छन् विद्वानहरू, बिना तारतमका विद्वानहरू के भन्नुहुन्छ उहाँहरू भन्दाखेरि रिमुभ why and enjoy भन्छन्। Remove why and enjoy. Shri Krishna disappear, let him disappear. वो अंतर्ध्यान हो गए होने दो। Remove why and enjoy. Why you are complaining it is raining, it is raining. Why you are complaining it is raining, full stop. Don't ask why it is raining, take umbrella and go ahead. छत्री ले आगे बढ़। Why you are asking why, why, why? Remove why and enjoy. महामती प्राणजी यही जग्गामा भन्नुहुन्छ कि यही नै हो तारतमको आँटी, यही नै हो तारतमको रहस्य कि श्रीकृष्ण अन्तर्ध्यान हुनुमा भक्तहरू भन्दछन्, भागवतका विद्वानहरू भन्दछन् कि गोपिनीहरूमा अहङ्कार आयो र भक्तिमा अहङ्कार आउनु हुँदैन है भन्नु सन्देश दिनुको निम्ति भक्तिमा अहङ्कार आयो भने परमात्मा हराउँछन् है, हृदय शून्य हुन्छ है भन्नको लागि चाहिँ उहाँ श्रीकृष्ण अन्तर्ध्यान हुनुभएको भन्ने विद्वानहरूको मत छ। तर प्राणजी भन्नुहुन्छ यही नै हो where the shastra ends तारतम begins. यही नै तारतमले भन्दछ हो, जब जोश लियो खेच कर तब चित्त चौक भए अक्षर कौन बन कौन सखिया कौन हम। प्यारे सुन्दर साथी, यही हो तारतमको यहाँदेखि सुरु हुन्छ कि यहाँ परमात्मा श्री कृष्ण अन्तर्ध्यान हुनुमा एउटा कारण हुन सक्छ अहङ्कार हो, तर पनि प्राणजी भन्छ यो त आधार मात्रै हो। जब श्री कृष्ण अन्तर्ध्यान हुन्छन् अक्षरधाममा अक्षर जाग्नुहुन्छ र अक्षरधाममा अक्षर जागेपछि अनि दिव्य परमधामको सन्देश, त्यो प्रेमको सन्देश धरतीमा दिनको निम्ति एउटा ताला रूपमा एउटा लीला मात्रै थियो, यो एउटा खालि अडियो मात्रै थियो। तर सद्गुरु देवचन्द्रजी महाराजलाई यही जग्गामा भिडियो भएर आयो। जसरी पहिला पहिला हाम्रो हजुरबाहरूको जग्गामा रेडियोको अडियो मात्रै सुनिन्थ्यो, तर हाम्रो जग्गामा भिडियो पनि आयो र अहिले टेलिभिजनमा हामी मेसेज पनि सुन्छौँ, न्युज पनि सुन्छौँ, नक्सा पनि देख्छौँ। त्यसै गरिकन स्पिरिचुअल साइन्सको एउटा पराकाष्ठ दर्जामा शास्त्रमा अडियो मात्रै थियो र आज हाम्रो स्टेजमा तारतमद्वारा भिडियो पनि देखाउने अर्थात् अक्षरातीतको व्याख्या भएको ग्रन्थ पनि तारतम सागर ससंवेद पनि यहाँनिर राखिएको छ। यो अर्थमा एउटा कम्प्लिट मञ्च सृष्टिको जहाँ तारतम र जहाँनिर श्रीमद् भागवत ग्रन्थ पधारियो भने एउटा कम्प्लिट स्टेज हुँदछ। त्यसै कारण एउटा महापत्नी मञ्च हो। यो महान बुद्धिको सागरको मञ्चमा श्री तारतम सागर ग्रन्थद्वारा अक्षरातीतको परिचय दिँदै श्रीमद् भागवतद्वारा कृष्ण लीलाको महिमा गाएको यो स्टेजमा हामी धन्य धन्य भइरहेका छौँ। यिनै शब्दको साथमा मैले आफ्नो वाणीलाई विराम दिएँ। बहुत बहुत धन्यवाद। प्रणाम सुन्दर साथी, प्रणाम।
बोले कृष्ण कन्हैया लाल की,